हेलो बलभद्र दाई, एकदम छ
नमस्कार,
स्वयम्वर है। अब दुलाले माला लगाइदिनुहोस् अब।
ल सौराको राजा।
आशीर्वाद आशीर्वाद माथि टाउका। खगेन्द्रजी राम्रोसँग जानुहोस् है, राम्रोसँग जानुहोस्।
नेपाललाई माया मानिराख्नु होला।
तुलसी दाई, कस्तो अनुभव गर्नुभयो त खगेन्द्रसँग?
आज एउटा कुरो चाहिँ कस्तो हो भने हामीले मानिससँग सजीव प्राणी पनि मानिससँग चाहिँ हामी सँगै घुलमिल गएको व्यक्तिहरू पशुसँग आत्मीयता गर्दाखेरि चाहिँ
त्यहाँ जानु पर्यो।
हजुर,
सुरुमा अलिकति मन त डराएको थियो, तर खुदै त्यहाँ मान्छे सँगसँगै उसले पनि त्यो गरेको हुनाले हामीलाई चाहिँ मलाई चाहिँ खासै त्यो डर चाहिँ त्यस्तो केही फिल भएन। आत्मीयता फेरि हात्ती चाहिँ भनेको कुरा एउटा मायालु पनि उसँग मायालुपन पनि हुन्छ। हामीसँग हाम्रो धर्मशास्त्रमा पनि पाइन्छ कि हात्तीले राज्याभिषेक दिलाएको अवस्था चाहिँ हामीले पक्कै पनि पाइएको छ। यसरी चाहिँ त्यो स्वस्थानी व्रतकथामा पनि रहेको छ। त्यही आधारले पनि मलाई चाहिँ खासै त्यस्तो डर लागेन। राज्य हात्ती चाहिँ भित्र चाहिँ देव गुण छ, देवको चाहिँ ईश्वरहरूको बास बसेको हुन्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद, खुसी लाग्यो।
अनि हामी पनि असाध्यै भाग्यमानी जस्तो पनि लाग्यो, कतार जाने अवस्थामा रहेको खगेन्द्र रहेछन् होइन?
विशेष अर्को फेरि हो, अर्को पनि हामीलाई खुसीको के लाग्यो भने नेपाल सरकारले कतार सरकारलाई चाहिँ दिने जुन एउटा हात्ती छ, उपहार स्वरूप दिने हात्ती चाहिँ खगेन्द्र प्रसाद हात्तीलाई चाहिँ संजोग हाम्रो के पर्यो भने उहाँलाई भेट्न पाइयो।
रुद्रकाली दर्शन गर्न पाइयो।
फेरि पछि कतार गइसकेपछि त हामी चाहिँ फेरि टिकट काटेर जानुपर्छ होला होइन, उहाँ कतार पुग्नेपछि त भेट्न पक्कै पाइँदैन। तर पनि उहाँको राजा हुने भयो, उहाँ गएपछि त हामीले चाहिँ नेपालकै राजालाई चाहिँ भेट्न पाइयो। अहिले चाहिँ खगेन्द्र प्रसाद भन्दै धन्यवाद।